नमस्कार सबैमा, आजको यस भिडियोमा म तपाईहरुलाई नेपाल प्रहरीका विभिन्न दर्जाका कर्मचारीहरूले आर्थिक वर्ष 2081-82 सालमा कति तलब पाउँछन् भन्ने विषयमा जानकारी दिन गइरहेको छु। नेपाल प्रहरीका प्रहरी निरीक्षकदेखि कार्यालय सहयोगीसम्मका कर्मचारीहरूले कति तलब पाउँछन् भन्ने विषयमा जान्न चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला अनि यस हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। सबैभन्दा सुरुमा प्रहरी निरीक्षक। प्रहरी निरीक्षकको सुरु तलब स्केल 43,689 हुन्छ भने ग्रेड सङ्ख्या 8 अनि ग्रेड दर भने 1456 रुपियाँ हुने गर्छ र अन्तिममा जम्मा कायम भने 55,337 रुपियाँ हुने गर्छ। दोस्रो नम्बरमा प्रहरी वरिष्ठ नायब निरीक्षक। वरिष्ठ नायब निरीक्षकको सुरुको तलब स्केल 40,998 हुन्छ भने ग्रेड सङ्ख्या 2 हुन्छ, ग्रेड दर 1367 रुपियाँ हुन्छ भने जम्मा कायम 43,732 रुपियाँ हुने गर्छ। त्यस पछाडि प्रहरी नायब निरीक्षक। प्रहरी नायब निरीक्षकको सुरु तलब स्केल 34,730 हुन्छ भने ग्रेड सङ्ख्या 8 हुन्छ अनि ग्रेड दर 1158 रुपियाँ हुन्छ अनि अन्तिममा जम्मा कायम भने 43,994 रुपियाँ हुने गर्छ। चौथो नम्बरमा रहेको छ प्रहरी सहायक निरीक्षक। प्रहरी सहायक निरीक्षकको सुरु तलब स्केल 32,856 रुपियाँ हुन्छ भने ग्रेड सङ्ख्या 7 हुन्छ, ग्रेड दर 1095 हुन्छ भने अन्तिममा जम्मा कायम 40,521 रुपियाँ हुने गर्छ। पाँचौँ नम्बरमा प्रहरी हवलदार। प्रहरी हवलदारको सुरु तलब स्केल 27,612 रुपियाँ हुन्छ भने ग्रेड सङ्ख्या 7 हुन्छ, ग्रेड दर 920 रुपियाँ हुन्छ भने जम्मा कायम 34,052 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ प्रहरी सहायक हवलदार। प्रहरी सहायक हवलदारको सुरु तलब स्केल 26,554 रुपियाँ हुन्छ भने ग्रेड सङ्ख्या 8 हुन्छ अनि ग्रेड दर भने 885 रुपियाँ हुने गर्छ अनि अन्तिममा जम्मा कायम भने 33,634 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ प्रहरी जवान। प्रहरी जवानको सुरु तलब स्केल 26,082 रुपियाँ हुन्छ भने ग्रेड सङ्ख्या 8 हुन्छ अनि ग्रेड दर भने 869 रुपियाँ हुने गर्छ र अन्तिममा जम्मा कायम भने 33,034 रुपियाँ हुने गर्छ। साथीहरू, अब कुरा गरौँ प्रहरीका अन्य कर्मचारीहरूको तलब कति हुन्छ भनेर। अब कुरा गरौँ रिक्रुटको। रिक्रुटको सुरु तलब स्केल 24,702 रुपियाँ हुन्छ भने जम्मा कायम पनि 24,702 रुपियाँ नै हुने गर्छ। त्यस पछाडि प्रहरी कार्यालय सहयोगी पाँचौँ स्तरको सुरुको तलब स्केल 32,856 रुपियाँ हुने गर्छ भने ग्रेड सङ्ख्या 4 अनि ग्रेड दर भने 1095 हुने गर्छ र अन्तिममा जम्मा कायम भने 37,236 रुपियाँ हुने गर्छ। प्रहरी कार्यालय सहयोगी चतुर्थ स्तरको कर्मचारीको सुरुको तलब स्केल भने 29,728 रुपियाँ हुन्छ, ग्रेड सङ्ख्या 2 अनि ग्रेड दर 991 हुन्छ र अन्तिममा जम्मा कायम 31,710 रुपियाँ हुने गर्छ। त्यस पछाडि प्रहरी कार्यालय सहयोगी तृतीय स्तरका कर्मचारीको सुरुको तलब स्केल 27,612 रुपियाँ हुन्छ, ग्रेड सङ्ख्या 2 अनि ग्रेड दर भने 920 रुपियाँ हुने गर्छ र अन्तिममा जम्मा कायम 29,452 रुपियाँ हुने गर्छ। त्यस पछाडि प्रहरी कार्यालय सहयोगी द्वितीय स्तरका कर्मचारीहरूको सुरुको तलब स्केल भने 26,082 रुपियाँ हुने गर्छ, ग्रेड सङ्ख्या 2 अनि ग्रेड दर 879 रुपियाँ हुने गर्छ र अन्तिममा जम्मा कायम 27,820 रुपियाँ हुने गर्छ। त्यस पछाडि प्रहरी कार्यालय सहयोगी प्रथम स्तरका कर्मचारीहरूको सुरुको तलब स्केल 24,702 रुपियाँ हुने गर्छ, ग्रेड सङ्ख्या 2 अनि ग्रेड दर भने 823 रुपियाँ हुने गर्छ र अन्तिममा जम्मा कायम 26,348 रुपियाँ हुने गर्छ। साथीहरू, यो थियो नेपाल प्रहरीका विभिन्न दर्जाका कर्मचारीहरूले आर्थिक वर्ष 2081-82 मा पाउने नयाँ तलबबारे जानकारी। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।